लोकल चाहिँ लोकल पेय पदार्थ हेर्नु होला। भाँडो हुन्छ, मानेको भाँडो, भाँडोमा चाहिँ पानीको भाँडो चाहिँ, हरेक पाहुनाहरूलाई यही दिएर स्वागत अगाडि बढौँ।
सगुन सगुन।
हजुर हल्का पछाडि बस्दिनु है, हेलो, हल्का पछाडि बस्दिनु पछाडि।
हाम्रो स्थानीय दाजुभाइहरू अगाडि पछाडि हामीले खच्नु पऱ्यो भने तपाईँलाई पनि अप्ठ्यारो हुन्छ। त्यही भएर हुलमुल नगरिकन आफ्नो स्थान।
यताबाट जान्नु नि, यताबाट।
हेलो गर न।
ल हिँड हिँड ल, अगाडि गलीमा।
हेलो गर भन्दैछु त।
र प्रमुखज्यूहरू र विभिन्न बाजाहरूको ग्रुपहरूको पनि आफ्नो आफ्नै नाम हुन्छ है, स्थानीय लोकल नाम। उहाँले हामीलाई स्वागत गर्नुभयो। यसको यो घरको नाम।
यसो खास हुँदैन है।
क्यामेराबाट त भिडियो खिच्न सकेन म।
यहाँ अगाडि नै चुरा कुटिरहेको छ र पहिला टोल टोलमा कुना कुनामा यसरी चुरा कुट्ने होइन, पात कुट्ने गरिन्थ्यो। मानिसहरू एकदम मिलेर बस्ने, कोरोना आएको एकले अर्कालाई सहयोग गर्नु सजिलो होस् भनेर एकदम सँगसँगै बस्ने। यो विभिन्न किसिमको औजारहरू यहाँका स्थानीय वासीहरूले हालसम्म पनि प्रयोग गर्ने, कोदालो, जाबो, खर्सो विभिन्न किसिमको छ हेर्नु होला। पातहरू यहाँ धेरै जसो स्थानीय बासिन्दाहरू गुठीमा आबद्ध हुनुहुन्छ र जन्मदेखि मृत्युसम्म त्यो गुठीकै मान्छेहरूले परिवारले काम गर्नुहुन्छ। सिबुढी भन्यो भने घरिघरि मरेको मान्छेलाई उठाएर लिएर जाने, घर घरमा आएर चाहिँ सहयोग गर्ने खालको यसरी एकदम मिलेर आफूमा मिलेर सँगसँगै बसेको हुन्छ। बाटो पनि चाहिँ सानो सानो गुठी ल हेर्नु होला। यहाँ चाहिँ अब यो हलमा चाहिँ नि जात्रा सुरु, हाडिङको जात्रा सुरु हुन्छ। त्योभन्दा अगाडि आफ्नो चाहिँ पाहुनाहरू नातागोताहरूलाई समात्नको लागि
यो बाटोमा यसरी नउभिने है, नउभिने।
हुन्छ।
कृपया सबैजनालाई एउटा अनुरोध, हाम्रो पाहुनाहरूलाई अवलोकनको मौका दिउँ। कृपया हाम्रो पाहुनाहरूलाई अवलोकनको मौका दिउँ। हाम्रो नेवारी संस्कृतिको बारेमा जानकारी लिने मौका दिउँ उहाँहरूलाई। धन्यवाद। यो स्पेसल खानाको रूपमा लिइन्छ, यसलाई समयावधिको रूपमा पनि दिइन्छ। कृपया हाम्रो पाहुनाहरूलाई अगाडि बढ्नको लागि बाटो प्रशस्त गरिदिन अनुरोध गर्दछु।